साथीहरू, welcome back to my kitchen diaries. आज म हजुरहरूलाई एकदमै सजिलोसँग अनि एकदमै छिटो मिठो स्ट्रिट स्टाइलको चना पकाएर देखाउँदैछु। बनाउन पनि एकदमै सजिलो हुन्छ अनि एकदमै मिठो पनि हुन्छ खानालाई, अनि हतार भएको बेला छिटो छिटो पनि बन्छ। अनि कस्तो बन्छ त हजुरहरू हेर्नु होला है त। यहाँ चाहिँ मैले चना भिजाएर राखेको थिएँ। अब यसलाई म केलाउँछु फर्स्टमा अनि बोइल गर्न राख्छु। चना चाहिँ हाम्रो स्वास्थ्यको लागि एकदमै फाइदाजनक हुन्छ। यसमा चाहिँ प्रोटिन पाइन्छ, फाइबर अनि अन्य न्युट्रिएन्ट्सहरू पनि पाइन्छ। धेरैजनालाई चाहिँ चना मन पर्दैन, तर यसरी बनाएर खानुभयो भने कहिलेकाहीँ मिठो पनि हुन्छ अनि फाइदा पनि लिन सकियो नि त। म चाहिँ केलाउँदैछु सुरुमा। म चाहिँ धेरै मिहिनेत नपर्ने तरिकाले बनाउँदैछु। मैले चाहिँ यति बनाउन लागेँ। अब यसलाई म बोइल गर्न राख्छु। बोइल गर्नको लागि मैले कुकर लिएको छु, यसमा हाल्छु। अनि पानी चाहिँ धेरै हाल्न पर्दैन, पानी चाहिँ ठ्याक्क चना जति छ त्यही लेभलमा हाल्दा पनि हुन्छ। चना यति छ, म यसमा पानी हाल्दैछु। पानी चाहिँ त्यति लेभलमा पुग्ने गरेर। नुन हाल्दा चाहिँ आफ्नो स्वादअनुसार हाल्नु होला, पछि थप्ने थपाउन मिलिहाल्छ। मैले यति हालेको छु। मैले चाहिँ यसमा सिटी लाउनको लागि राखिदिएको छु। चनालाई चाहिँ मैले पकाउनको लागि राखिदिएको छु। त्यतिन्जेलसम्मको लागि म चाहिँ प्याजहरू रेडी गर्छु। मैले चाहिँ दुईवटा सानो साइजको प्याज लिएको छु अनि मैले लसुनको पोटी पनि लिएको छु। यसलाई पहिला सुरुमा तासेर काट्छु। प्याज काट्दा काट्दै आँसु आयो मेरो त। ओहो, मैले चाहिँ हाल्ने चिजहरू सबै रेडी पारिसकेँ अनि चना पनि बोइल भइसक्यो। अब म पकाउन राख्छु। यतिकै पाकेपछि भयो। म चाहिँ तेल हाल्दैछु, जिरा हाल्दैछु म, ज्वानो, सुकेको खुर्सानी, तेजपत्ता, लसुन अनि एकैचोटि स्वादअनुसार बेसार, नुन। एकदमै सजिलो साथीहरू, एकैचोटि सबै कुरा हालेर मजाले पकाउने। धनियाँको धुलो, मरिचको धुलो, चाहिँ म हरियो खुर्सानी हाल्दैछु, हरियो धनियाँ। ल साथीहरू, एकदमै मिठो चनाको रेसिपी मैले हजुरहरूलाई बनाएर देखाएँ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै यस्तै नयाँ कन्टेन्टहरू फेरि ल्याउनेछु। त्यतिन्जेलसम्मको लागि बाई बाई, किप लभिङ।